यता लाग्छ, लागेन, कसलाई लागेन खोइ
भाँडाको झिकेर त खाँदैन नि।
अस्ति त्यो छाला नभएको चाहिँ अस्ति बनाएँ, आज सकेको थियो, अघि मात्रै बनाएको।
के हो यो अन्ध्र भुँडी?
आन्द्रा तपाईँलाई।
होइन हौ।
क्याटिसले हानेर मारेर यहाँ पकाउनु आइरहनु भएको छ भाले। अब पर्दैन भनेको खोइ नखाइ नजानु भन्छ, यहाँ भाले छ भन्छ खोइ। ऊ ग्याटिसले दिन आयो, ग्याटिसले। आमामा कडा छ त अनि। ल ल ल हामी चाहिँ 87 धाममा आइपुग्यौँ।
Gate 87 gate.
gate 87 gate. पहिला चाहिँ हामी यो बाटो आउँदैन थियौँ, उतै बेलाङ्गी 1 हुँदै हुँदै रत खोलाको बगर हुँदै हुँदै डाँडा डाँडा हिँड्दै आउँथ्यौँ। तर अहिले चाहिँ हामी झिलझिलेमा यहाँ हाम्रो आगुवासु, कुन आगुवासु हो, कुन हेमेको? माइलाको,
माइला माइला
माइला कुन बाजेको?
कुन बाजेको, अन्तरे बाजेको माइला माइला।
औतरे बाजेको माइला छोराको झिलझिलेमा सानो पसल बजारमै छ है। अब हामी 87 जाँदैछौँ आगुवासुलाई भेट्नु। यो हो झिलझिले बजार, यहाँ यस्तो छ छोरी। पहिला हामी चाहिँ हाट बजार लाग्दाखेरि यहाँबाट जान्थ्यौँ, यता गयो भने पुरै हाट बजार लाग्छ क्या उता होइन। यस्तो छ है झिलझिले। ल के भयो, के भयो यहाँ, के भयो, के गर्यो भान्जाले? नखाने नखाने गोखाने छैन, यहाँ देखाइदेऊ न, देखाउ न यहाँ चाहिँ पानीपुरी झापाको। सोनामले इन्जोय हानिरहेको छ भान्जा। बाइक आयो बाइक। जसले दिन अघि सबै लुगा ढुट्टो बनाएको छ नि त, उहाँ सुकाइरहेको छ लुगा दिदीले गाडीमै। आयो भोलि बस्नुहुन्छ होइन यहीँ? ल यहाँ पानीपुरी मिठो रहेछ, अब भोलि आएर खानु। मैले त खाइहाल्यो यो। कस्तो लाग्यो? ओ कता हो, कस्तो लाग्यो?
म त अगाएर पनि खाएको, 80 रुपियाँको खाएँ।
हो 80 रुपियाँ खाइदिएको। आमा उहाँहरू नि यस्तो हुन्छ है नेपालमा हेर्नु। आमा ल ल ल लु लागौँ होला हौ। लु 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 जु जु जु। चिया त म खाँदिनँ, बानी छैन। ल खोइ बुहारीले चाहिँ खान्छ कि?
बुहारीले बुहारी
एकछिनमा।
के भयो के भयो, ए के भयो के भयो भान्जा,
एकछिनमा। छोरी भन्दैछ कपाल कोरेको
के भयो भान्जा? न न दादालाई नगर। क्या छ भान्जा, आम्मा कडा छ ल आम्मा। ल हामी चाहिँ 87 धाम जाँदैछौँ। अटो पनि लास्टै लाग्दो रहेछ है झिलझिलेबाट। नेपालको चाहिँ यस्तो हुन्छ है, आफ्नो मान्छे धेर भएपछि जसो गर्दा नि हुन्छ। यहाँ हेर्नु कतिजना छ, साइना पछाडि को छ हेरौँ, मम्मी 2 3 4 5 6 7।
5 उता
यो सिट चाहिँ कतिजनाको हो?
तिनजनाको।
3जनाको सिटमा म पनि छु फेरि यहाँनिर 8जना, 3जनाको सिटमा 8जना जान्छ क्या यहाँ। यस्तै छ नेपालमा, के गर्नु।
तर आज मात्रै होला नि।
ल ल हामी चाहिँ चढ्यौँ है, खोइ आएको छैन।
यो 3जनाको सिटमा हामी 8जना छौँ यहाँ। नेपाल चल्छ नेपालमा 8जना,
उभि त उभि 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 खोइ आगो
8जना छ हामी चाहिँ 3जनाको सिटमा।
सिक्नु नि उहाँ बाटोमा आगोसँग
मै कुदाउनु पर्छ होला यो अटो त हौ। कता जानु हो आगो?
ऊ पर ऊ पर
आमा पर त आगो त पानको लागि ए पुग्नु भएछ।
छैन एकछिन
कता हो सेतो भेष लाएर? आमा अघि नै नि हो आगो त।
छैन, गर्मी शीतल छ एसी।
यो चाहिँ 87 धाम जाने बाटो। हामी 87 धाम गइरहेको छौँ अहिले। ठ्याक्कै झिलझिलेबाट यता दाहिनेपट्टि मोड्नुपर्छ सिधा। हामी चाहिँ गइरहेको छौँ। हेर्नु नि गाई गोरुहरू बाटोमा। हामी चाहिँ यो 87को रमिते डाँडामा आइपुग्यो। यस्तो छ रमिते डाँडा, सानो सानो बजारहरू लागिरहेको छ। यहाँ पिङ खेल्ने ठाउँ छ, अनि यता सानो दोकानहरू छ। यसलाई चाहिँ रमिते डाँडा भन्दो रहेछ। यहाँ के हो यस्तो छ। यताबाट आएको हामी, अब हामी 87 चाहिँ यता जानुपर्ने अझै। हाम्रो यहाँ प्याक प्याक छ नि हाम्रो त। यहाँ 8जना कि कतिजना छ हौ जम्मा गरी? मसँग 8जना अरे। हेर्नु नि यहाँ खाप्पा खाप छ नि यहाँ त नि। आमामा चल्छ नि नेपालमा त। ल लाग्यौँ अब हामी फेरि
आगो चाहिँ आइहाल्यो।
आइपुग्यो।
नकाटेको गर्नु अरे अब।
रमिते डाँडाबाट हिँड्यौँ हामी। कहाँ छ कालो मङ्की चाहिँ फेरि अघि भाग्यो। यस्तो खालको छ है जङ्गल चाहिँ, पुरै कलर छ है रुखहरूमा पनि। अहिले कालीलाई
उयो
पहिला चाहिँ ल ल ल हामी चाहिँ 87 धाममा आइपुग्यौँ।
गाडी
Gate 87 gate.
gate 87 gate. पहिला चाहिँ हामी यो बाटो आउँदैन थियौँ, उतै बेलाङ्गी 1 हुँदै हुँदै रत खोलाको बगर हुँदै हुँदै डाँडा डाँडा हिँड्दै आउँथ्यौँ। तर अहिले चाहिँ यता झिलझिलेबाट आएको छौँ हामी। हेर्नु नि बाटोमा यस्तो डोन हो क्या यिनीहरू चाहिँ, यहाँको दादा हो क्या नेपालको। हेर्नु नि यस्तो दादा हुन्छ नि, बाटै अनि बन्द गरेर बसिदिन्छ क्या यिनीहरू चाहिँ। हेर्नु नि बाटो बन्द गरेको यस्तो अनि यस्तो
ओ मङ्की।
आन्दोलनमा चाहिँ यिनीहरूलाई लानुपर्छ होला यार, यस्तो बाटो बन्द गरिदिन्छ अनि आम कडा।
पुग्छ।
औ धाम अहिले
ओ माथि माथि यता गाई गोरु माथि।
ए पुरै
यहीँबाट हिँडेर जाउँ होला आगो।
होइन माथि जाँदा नि।
ए हो ए खोल्दिनँ।
यो पर चाइनामा।
ल ल ल ल ल धाम आइपुग्यो धाम। ऊ यहीँबाट सुरु भएछ। ऊ शिवजी होइन, ल शिवजी धाम।
हनुमानदेखि
अनि यहाँनिर झरना थियो नि, कताबाट जान्छ त्यो झरना चाहिँ?
ए 87 धारा बनाएको
ए 87 धारा भएछ अहिले।
यहाँ क्या जिप सफारीमा बसेर खाइरहेको छ। हेलो।
ल।
आमामा कडा छ त। अनि हाम्रो टोली चाहिँ पुग्यो 87 धाममा। पहिलाको हेरी त धेरै फरक देखेँ मैले होइन। अब यो धेरै कुरा बनिएको रहेछ, बाटो घाटो सबै बनिएको रहेछ। अब यहाँ चाहिँ पहिला चाहिँ यस्तोमा बेच्नु राख्थ्यो के, पहिला त यहाँ के के कुरा बेच्नु राख्थ्यो त, त्यो फुलफाल ए त्यो भएर होला, तिहारले भएर, नभए त यहाँ त गर्दा सुनसान छ। 87 धाम मन्दिर थियो सोनाम? तिमी आएनौ? म त आएँ नि। श्री 87 माता म हानु। ओ यहाँ ढोक्नु छैन। ऊ श्री 87 मातालाई हो। आऊ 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 यता। बाँदर आयो, बाँदरले खेदायो। लु यता आऊ। 87 धाममा आउने पनि गणेशजीलाई
सानो मङ्कीले खेदाउँछ अरे।
साइनाले बरु हो। जाउँ न अहिले त्यहाँ जाउँ। यहाँ देखाऊ
शिवजीको रह।
बा। गुरुहरू हुनुहुन्न आज? आज गुरुहरू चाहिँ हुनुहुन्न रहेछ। अब हामी आयौँ, दर्शन त गर्ने भयो। यसो टिका सिका यहाँ रहेछ। ओ यहाँ आऊ गर देखाऊ हाम्रो 87 धाम यहाँ देखाऊ। गुरु नभए पनि साइनाले ढोकिरहेछ। शिवलिङ रहेछ। खै परैबाट भन्ने एकचोटि ढोकौँ।
मम्मी तर भएको नि आज अलिक डिफ्रेन्ट देख्छ त।
अँ डिफ्रेन्ट शिवलिङ हो नि त।
यता आऊ छोरी, त्यो नछुवा, त्यो नो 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 मिजाङ अब यता नो।
बा चाहिँ के हो, गुरु हुनुहुन्छ यहाँ? तपाईँ चाहिँ? ए हो, ठिक छ।
मङ्कीले खेलाउँछ नि।
गुरुसँग एकछिन गफ गर्नुपर्ने थियो, गुरु रहेन रहेछ। ठिकै छ। लु अब हामी तल जाउँ। पहिला चाहिँ यता हामी के अरे झर्ना थियो, झर्नापट्टि जान्थ्यौँ। अहिले त्यो झर्ना छ? छ झर्ना छ नि। अब हामी
यता मुनि, यता मुनि, यता मुनि हिँड्न म। हिँड्न मामा पनि जान्छ, के गर्दैन।
लु हिँड हिँड भान्जा हिँड। यो साइडबाट झर्ना जान्थ्यौँ, आजले पनि झर्ना छ अरे।
ओ यहाँ माथि माथि छ त नि।
छ झर्ना, टाइम लाग्छ होला पुग्नु।
अहिले त कहाँ भूकम्प त टाढो छ त नि, माथि पुग्नुको छ।
हो त्यसो भने झर्ना नजाउँ, यहीँ
झर्न नझर्न पुगिँदैन यो केटाकेटीसँग त।
केटाकेटीसँग नसकिने रहेछ। सोनाम यहाँबाट देखाइदेऊ झर्ना जाने बाटो रहेछ। अहिले यताबाट जान्थ्यौँ झर्ना, पर परसम्म जान्थ्यौँ नि हामी हेर्नु झर्ना। गएको जस्तै रहेछ यहाँ चाहिँ पुरै।
हो कहाँ बहिनी अरे,
उयाबाट आएको पानी डाँडाबाट, उयो डाँडा।
ऊ बहिनी अरे दिदीले। जाऊ स्यान्डल खोलेर पेन माथि पारेर।
अनि माथि हुँदैन।
नो नो मिजाङ नो है, नो है मिजाङ नो। यता है हुँदैन है।
उतापट्टि पानी।
माथि पानी, माथि पानी।
झर्ना जाने बाटो साइना गइरहेछ झर्नामा।
दिदीको खुट्टा रहेछ, खुट्टाको
दिदीको खुट्टाको राम्रो।
पढ्नेहरू होला।
अब यो कुराहरू चाहिँ बिल्कुल नयाँ हो। यो पहिला हामी आउँदा चाहिँ यो कुराहरू बनिएको थिएन। अहिले चाहिँ यो हामी अस्ति मुक्तिनाथ गएको जस्तै पानीको धारा बनाउनु भएको रहेछ यहाँ। 87मा पनि अहिले पानीको धारा छ, पहिला चाहिँ थिएन। यो कुराहरू सबै नयाँ हो होइन, विकास भएछ। त्यहाँबाट आउँदो रहेछ पानी चाहिँ। अब यो पानी हामीले छुनै पर्छ आइसकेपछि।
म जान्छु फर्स्ट।
तिमी जाने पहिला। हाम्रो सोनामले चाहिँ अब अहिले पानीको धारा छुँदै छुँदै जाँदैछ। अलिक छिटो है सोनाम। ओए झनै लड्यो त नि।
चिप्लो रहेछ नि त।
हो
तपाईँ त जुत्ता लाएर आउनु है। अब यो कस्तो चिप्लो रहेछ है।
साह्रै चिप्लो छ।
सेफ्टी छैन।
ल सेफ्टी रहेन रहेछ। सबैभन्दा ठुलो कुरा सेफ्टी हो। तपाईँहरू यदि 27 धाममा यो कामहरू गरिरहनु भएको छ भने तपाईँहरूले यो यसमा ध्यान पुऱ्याउनु होला। यो सेफ्टी अलिकति चिप्लो रहेछ धेरै होइन, यसलाई चाहिँ अलिकति आएर तपाईँहरूले यसलाई मेन्टेन गरिदिनु होला, किनभने हाम्रो बालबच्चा आमा हजुरआमाहरू लड्नु भयो भने साह्रो पर्छ।
लास्टै चिप्लो रहेछ है।
त्यही भएर तपाईँहरूले प्लिज यसलाई चाहिँ एकचोटि ध्यान दिनु होला र यसलाई अलिकति सेफ बनाइदिनु होला।
समाउँदै जानुपर्छ नि फलाम।
टाउको माथि छर्किन समाउनै फलाम लड्छ नि, चिप्लो रहेछ। हामीले 87 धाम एउटा आउने, 87 धाम आउने हामीले निर्णय गरेको थियौँ, भाकल थियो। हामीले आज भाकल पुरा गऱ्यौँ। सप्तशी माताको जय होस्, सप्तशी माताले हामीलाई रक्षा गरून्, दुख बिराम कहिले नहोस्, सदैव खुसी शान्ति मिलोस्।
ल जुत्ता त
तपाईँ मेरो के भन्नुहुन्छ?
म
आगो होला।
आगु आगु भनेको काका, काका भन्नु ल, आगु भन्नु, काका नभन्नु, आगु भन्नु। आगु आगु भनेको थाहा छ के हो? अँ आगु भन्नु हो।
तिमी को पर्छ? उता यता
म को हो तिम्रो? हो आसेङ। यहाँ सुन, तिम्रो आँसु भन्नु ल यता।
आसु।
अब यो पनि बिल्कुल नयाँ रहेछ है, यस्तो थिएन, यो पनि बन्नेछ, पहिलाको हेरी धेरै राम्रो बन्नेछ, धेरै कुराहरू नयाँ भएछ र हुनेवाला पनि रहेछ अझै। अब यो बस्ने कुराहरू थिएन पहिला, यहाँ अब बस्ने ठाउँहरू मजाको बनाएको छ।
बेबी मङ्कीले लैजाऊ।
मान्छेहरू हिँडेर आएर गल्नु भयो भने यहाँ बस्दा हुन्छ। आमामा लुगा चाहिँ सबै भिज्यो।
आमा भन्न मङ्की उता आएको छ बेबी मङ्की। त्यो अघि पर किनेको सामान हाल्यो गाडीमा, चिसोहरू।
को नि त?
बुहारी हाल्यो चिसोहरू।
ल अब हामी चाहिँ सप्तशी धामलाई दर्शन गरेर अब हामी चाहिँ यहाँबाट लाग्यौँ। हाम्रो यहाँ आँसु आगोहरू हुनुहुन्छ अरे, अनि अब हामी भेट्छौँ। काम गर्छ नि त ऊ। अब यता स्तूपा पनि रहेछ। के पार्क अरे? के पार्क अरे आगो यो?
बुद्ध पार्क।
लुगा सुगा पटेका बाबाले अघि सकिरहेछ।
ला बाँदरले ढुट्टो बनाएछ। लुगा सुगा पटेका त ढुट्टो बनाएछ नि त बाँदरले, ढुट्टो बनाएछ।
अँ हेर्नु बियर सियर सबै घोप्टाएर।
ला तर फुटेन रहेछ नि त धन्न, ढुट्टै बनाएछ नि त बाँदरले त नि अघि नै हेर्नु है।
अँ झन्
ए लुगा सुगा यत्तिकै बाँदरको नाम त बाँदर त राखेको होइन नि त।
त्यो बोटुको त हाम्रैमा झट्टाको रह।
ला
ए बटुका पनि झट्टाइदिएछ अघि नै, ढुट्टो बनाएछ।
कहाँ खाएको?
बाँदरले त ढुट्टोमा तँलाई यसलाई ल्याउ त ग्याटिस। यसको म मुलाले त अघि गाडीको ढुट्टो बनाएछ, बटुक्का सटुक्का गाडीको बोतल सतल सबै ढुट्टो बनाएको छ नि यो बाँदरहरूले।
ल
हामी गयौँ है। के अरे आगो यसको नाम के अरे आगो नाम? स्तूपा, बुद्ध पारक।
बुद्ध कि बुद्धु, बुद्ध होला, बुद्ध त होइन होला।
स्तूपा चाहिँ यसपालि नेपाल आउँदा धेरै दर्शन गर्न पाइयो है। हजुर आमाम सानो खोला, पहिला यही खोला हो यार। पहिला हामी सतासी घुम्न आउँदा सानो थिएन त यो त। अनि यहाँ त अहिले त के हो अनि हिँडेर यो त पार गर्नु सक्यो। पहिला त कहाँ सक्थ्यो हिँडेर, पानी सानो आउँदैन थियो। भाइटिकाको दिन सतासी धाम मजाले घुमियो। सिना हजुर, तिमी पहिला सतासी आएको हो?
फर्स्ट टाइम।
कसको बटुका झट्टायो बाँदरले भनेको त आफ्नै बटुका चाहिँ गाडीबाट निकालेर झट्टाएछ नि हाम्रो गाडीबाट। स्तूपा बनाउनु भएको रहेछ, यो पहिला थिएन। यता पनि छ, देखाउ त।
मम्मीले
अब यो चाहिँ बिल्कुल नयाँ कुरा हो, पहिला हुँदा हामी आउँदा चाहिँ यो थिएन यो कुराहरू होइन। अब यहाँ सबै कुरा नयाँ बनिएको छ अहिले। सरसफाइ चाहिँ अलिक गर्नुपर्ने रहेछ। बुद्ध
हो, यसमा पनि मान्छे बस्छ ट्र्याक्टर दिनु।
यहाँबाट कति टाढो पर्छ अब जाने घर?
आइहाल्यो नि।
त सतासीबाट आएको। अब यताबाट यो ओह्रालोबाट जानुपर्ने अरे आसर घर। यहाँ पर छ रातो घर, यहाँबाट देखिरहनु भएको छ। यहाँ जानुपर्ने अरे यो रातो घरमा। अब हाम्रो आगोको यो मर्सिडिस यताबाट नजाने भयो, अलिक ओह्रालो भएर बलुवा धेरै भएर अब हामी हिँडेर जानेछौँ। ल लु टोली, लु लागौँ त टोली।
म बहिनीलाई बोकिदिन्छु, छोड्नु।
अनि त्यो अहिलेको किनेको सामानहरू बोक्यो?
ऊ पिङ्की दिदी
ल अब हाम्रो टोली चाहिँ लाग्यो है।
प्लास्टिक झर्दै साला बाँदरले के गर्दै गर्दै
ओइ पक्री पक्री भाइ पक्री भाइ पक्री त्यहाँ फोन यहाँले फोन यहाँले भाइ पक्री नभए अटोमा गएर रुङ भन्दा कुदेको चिउरा नभेटेको निकै भएको छ कि अलिक बोलेको टेर पनि छोडेको छ।
टोली है हाम्रो टोली खतरा टोली छ नि।
यता हात पक्री मिजाङ ऊ माइजूलाई समाते माइजूलाई
चिसो रहेछ, चप्ली ल्याएर आउनुपर्ने छ, क्रक्स।
I told you उहाँबाट जाने बोतल खोलेर।
अब यस्तोमा त ढुट्टो ए यहाँ रहेछ अलिकति बाटो बन्नेको। अब यो ढुङ्गामा टेकेर हो नि जाने बेला हो भने त, न त जुत्ता त ढुट्टै पार्ने हो नि त।
मिजाङ कसरी जाने अब?
1 2 3, कतिको ब्यालेन्स है मेरो हेर्नुहोस् है गाइस। 4 5, ओए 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 6 7, यस फाइनली पार गऱ्यो। यताबाट हेरौँ।
साइना चाहिँ लु दिदीले ल्याउँछ है साइनालाई।
ल आऊ साइना आऊ।
साइनाको जुत्ता बोको बोको उसले बोक्छ, यसले बोकेर ल्याउँछ, यसले बोकेर ल्याउँछ।
एकछिन म आउँछु छैन।
अघि पनि बोक्दैछ, म त अघि झन् त्यो ढुङ्गामा चिपाल्छ भनेर। ओइ माथि चलो
कस्तो तातो रहेछ पानी।
दिदीले साइनालाई धन्न हेल्प गरिरहनु भएको छ। रिन्जिन रुइना भान्जा।
उता जानु गाउँले
यहाँ चाहिँ पहिलाको त्यो हामीले बेलडाङ्गीमा हुँदाखेरि यो रिसाउने झार भन्थ्यो, यो बुहारी रिसायो भन्ने खालको। अब छुने त्यही रिसाउँछ हेर्नु है, चुमुक्क जान्छ यो, हेर्नु ल रिसाउँछ अब ऊ चुमुक्कको यहाँ छ, ऊ देख्नुभयो यहाँ। अब यता है रिसायो हो, अलिक ठुलो होइन पत्ता।
रिसाएको।
रिसाउने झार यो देखाउ त, यो भयो नि जुम गरेर। रिसाउँछ अब हेर है, अब रिसाउँछ हेर ल, छुने बित्तिकै चुमुक्क गइहाल्यो।
एकछिन
यो बुहारी झार अरे, रिसाउने झार भन्थ्यौँ हामी पहिला।
यता इन्टरभ्यू लिइहाल्छु।
के चाहिँ
कसले भनेको बुहारी रिसाउँछ भनेर?
अब यो चाहिँ पहिलादेखिको उखान हो त्यो चाहिँ होइन। यो झारलाई चाहिँ रिसाउने बुहारी रिसाउने झार के भन्थ्यो। अलिक सानो सानो रहेछ पहिला त च्याप्पै हुन्थ्यो उहाँ।
होइन, कसले भनेको बुहारी रिसाउँछ भनेर?
अब तिमीले नै देखाइरहेको छौ त,
मतलब
ल तिमी रिसाइरहेको छौ त भनेको नि। हेर है यहाँ हेर ल, अब रिसाउँछ यहाँ सोनाम रिसायो।
म कसरी रिसाएँ? यहाँ समाउनु त, समाउनु नि, देखाउनु नि, यहाँ देखाउनु नि, के भन्नु अरे?
किन किन हौ बुहारी रिसाउने झार?
ज्वाइँ रिसायो ऊ भन्दा त्यो भन्दा पनि रिसायो त नि यहाँ है। ज्वाइँ रिसायो, रिसायो त नि। के बुहारी
हाम्रो आँसुको बस्ने घरको मेन ढोका इन्ट्री यहाँबाट हुन्छ। यस्तो खतरनाक ठाउँबाट बस्नु हुँदो रहेछ।
बाँदर यहाँ पनि रहेछ,
यस्तो उकालोमा चढेर जानुपर्ने।
भेडु पो रहेछ त।
हिँड न,
ऊ भेडुले त खेलाउँछ है।
तिमीलाई त खेदाउँछ नि।
खोइ डन्ठा
आमाम दुःख पो हुँदो रहेछ त हौ पुग्नु त।
बन्द भयो बिस्तारै।
होस् अब छिटो मिठो हुन्छ। आमाम यस्तो यस्तो दुःखले पो पुगिने रहेछ त, थाहा भयो।
एकछिन त्यही बस। यता कुकुरको डर, यता भेडुको डर,
ढेँडो छ टन्नै।
अनि हामी बिचमा फस्यौँ।
ल ल हिँड्नु।
एट्याक गऱ्यो भने चाहिँ आइहाल्ने।
आमा डन्ठा बोकेर ढेँडो र कुकुरलाई डन्ठा बोकेर पो हिँड्ने बेला हो त।
हातमा गर्नु
आमामा यस्तो डेन्जर बाटो रहेछ यार,
अघि मैले अघि हिजो
गर्दैन।
मुस्ताङको भन्दा डेन्जर बाटो छ त हौ।
त्यो साप जस्तै
होइन साहब,
बाँध्यो, हेर त
भनेको थियो नि एनर्जी राख्नु भनेर।
हेर्नु त बाँध्यो।
बान्नुहुन्न, यहाँ बान्नुहुन्न। बोक्दिनु मैले त लाग्छ। कुकुर गयो। अघि गइसक्यो।
बल्ल बल्ल आइपुग्यौँ है।
आमा तिनवटा र
तिनीहरूलाई उता राख्नु नि। लु यहाँ ल,
एकछिन है।
हामी चाहिँ बल्ल बल्ल यस्तो दुःखमा दुःख गरेर आइपुग्यौँ यहाँनिर। ओ my God. ल मैले ढोक गरेँ।
यस्तो छ हाम्रो ठाउँ यहाँनिर, यो 87 धामको Picnic spot.
आम्मामा कडा कडा। ल
माम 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 माम।
यस्तो अथेन्टिक छ यहाँ चाहिँ, हेर्नु होला। यो ठाउँमा चाहिँ एक हप्ता बस्यो भने त हैट ज्ञान प्राप्त बुद्धि प्राप्त हुन्छ होला यार। ओ my God, यस्तो राम्रो ठाउँ छ त हौ यो त हो नि, स्वर्ग।
आमाले पठाइदिनु भएको प्लास्टिकमा चाहिँ 87 धाम निक्लेर आएको बाँदरले छ्याच्छु।
बोटुको ट्याङ गर कि कसको रहेछ के गर्छ र आफ्नै बोटुको रहेछ फ्याँकिरहेछ बाहिर।
ल हामी आइपुग्यौँ 87 धाममा, आगो आँसु घरमा। यस्तो छ हेर्नु नि यहाँ। ओ my God, यो ठाउँ चाहिँ लु मैले यस्तो छ भनेर चाहिँ विश्वासै गरेको थिइनँ हौ। हेर्नु नि यहाँ धराप यस्तो अल्झेको छ घर यहाँ। ओ my God, यस्तो हेर्नु नि यता पनि। ओ my God, यो त कडा नेपाल हो क्या, यो चाहिँ अथेन्टिक नेपाल।
हाम्रो बाउ त अब फर्किने बेलामा आइपुग्छ होला अनि।
ओ my God, हेर्नु न यस्तो छ यार। अघि किनेको छ भनेर ल्याइदिनु भयो।
अँ ल्याएको नि।
ओ my God, यस्तो छ है यहाँ चाहिँ, हेर्नु होला। अब योदेखि राम्रो के चाहियो हामीलाई?
छोरा हिँड्दै आयो, डोर्याउनु पाइयो अहिले।
हेर्नु आमामामा
सानो छोरा डोर्याउँदै ल्याएको, हिँड्दै आयो, बोक्नु परेन सानो नाति।
यस्तो यार। ओ my God,
अनि
यस्तो छ पहाडको घर।
यो जति स्वर्ग कहाँ हुन्छ त अनि? आमामा एसी सेसी कहाँ चाहियो त, यत्तिकैमा बस्यो भने त। हेर्नु यति तल छङ्गै नि हौ।
कुखुराहरू चरिरहेको छ यहाँ। ओ my God,
ललित भाइ यता आउनु।
यो फिल गुड क्या।
हाम्रो बाबा यहाँनिर सुतेर।
नाति हिँड्दै आयो आज त, सानो बोक्नु परेन।
लु बस।
तिहार डर लागेको काका।
अब देख्नुहुन्छ आमाहरूले यो घर मजाले।
माइला आगो पनि देखाइदे मजाले।
ल
आगो उता हेर्नु न, उता उता यहाँ भिडियोमा लु भाउजूले।
राखेको थियो अरे एउटा चाहिँ अम्ली।
भन्थ्यो कि
कहिले आएको थियो अनि यता?
पोरपोरा थियो।
हो,
त्यहाँ नछु, त्यहाँ छिची छ, नछु, त्यहाँ नछु।
स्यान्डल लिएर आउँछ होइन।
पर
ए अनि स्तूपा पनि सबै घुम्यो।
उसले चाहिँ यहाँ हामी आएको बेलामा यहाँ के हो, कुखुरालाई ग्याटिसले हानेर मारेर यहाँ पकाउनु आइरहनु भएको छ भाले। अब पर्दैन भनेको खोइ नखाइ नजानु भन्छ, यहाँ भाले छ भन्छ खोइ। ऊ ग्याटिसले दिन आएको, ग्याटिसले।
एकछिन नहान्नु है आगो काका।
यो कुनलाई चाहिँ हो अब यहाँ हत्या गर्नु आइरहनु भएको छ।
अँ यता आइज मिजन।
ऊ हान्नु ढेँडो नि आम्मामा हानेको। यहाँ त केही हुनु दिँदैन होला है।
आयो त्यहाँ रातै
नानीको अनुहार पनि आउँछ हो, के अरे उसमा बुहारीको पनि अनुहार पनि आउँछ।
तर को को भइरहेको थियो नि आगो।
बस न हौ चुप्प लागेर, यहाँ माथि चढ्दैन।
होइन, म चाहिँ सागर एकचोटि त बोलेको थिएँ होइन।
ओइ
के भयो फेरि? के भयो तँलाई चाहिँ के भयो?
कसले कहाँ यसले चाहिँ कुनलाई खेदा, कुखुरालाई खेदाको? सानो खेदान त।
दाजुलाई मैले उयो औषधि उयो टिपेर राखेको छु।
हर्रा।
हर्रा होइन, पिप्ला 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 पिप्ला।
ल्या
छुच्ची के भयो?
गाउँको जिन्दगी यस्तो मजा हुन्छ यहाँ हेर्नु नि।
लुको क्या डरले अघि
यहाँ खोइ भाले नकाटी नछोड्ने भन्दै हुन्छ यहाँ।
बस न हौ, थ्याच्चै।
आगो र आँसु यहाँ भालेलाई यहाँ हेर्नु नि ग्याटिसले फेरि
ल्या हो।
कुकुरले फेरि कुखुरालाई।
त्यो फोन यहाँ यता भाइलाई दिउँ, भाइ साह्रै भने फोन यहाँ अनि आइज।
तपाईँले बिस्काउँछ है।
आम्मामा ढेँडोहरू हेर्नु नि यहाँ। ए
आमा छ
यहाँ फोन फोन
आम्मामा
मम्मी,
जुतिर गयो भने त पाउँछ होला,
जुमा गयो भने चाहिँ बाहिर त पाउँदैन, देख्दैन नि यता।
बस माथि बस, यहाँ बसेर, यहाँ बस तेरो मङ्की र
एक दिनै लाग्छ होला त्यो मार्नु भाले। अब ऊ ग्याटिसले पनि मर्छ।
ऊ आए, उयो आए, कसलाई खेदाउनु गएको ढेँडोलाई?
Mummy,
ऊ ढेँडो ढेँडो
आँसुले चाहिँ पुरै यहाँ दाउ छेकिरहनु भएको छ यो भालेलाई पक्रिनुको लागि। यो भाले चाहिँ आजको यो भालेको अन्तिम दिन हो। यहाँ पुरै आँसुले चाहिँ पुरै दाउ खोजिरहनु भएको छ।
भान्सा बस्नु।
के बसेर त्यो उयो आउँछ बाबु, अब मङ्कीले खेलाउँछ, बसेर हेर न।
ऊ आयो भो
ग्याटिसले हानेर आगोले चाहिँ ढेँडो सबै खेदाइसक्नु भयो उहाँ। भागिरहेको कुखुरा चाहिँ यहाँ मुनि।
कुखुराले आउँछ थाहा पाएपछि
आम्मा हो ढेँडो पछाडि हेर्नु नि यहाँ सानो छैन ढेँडो।
बिस्काउँछ यस्तो ताक्दै हिँड्छ।
हातले पक्रिनुपर्छ, हातले पक्रिनुपर्छ। यो भालेलाई खोइ पक्रिनु खोजेको,
उता लाउनु न, उता उतितिर। अनि कहाँ मान्छेले लाग्छ, कसलाई लाग्छ?
यता लाग्छ,
भन्दैछु म,
लागेन, कसलाई लागेन, खोइ केही भएन।
आज भेट्दैन हौ काकाले।
सक्दैन कि बिच्काउँछ मात्र।
पक्र्यो भाले, खोइ कहाँ छ? यहाँ पो पक्रिँदैछ। पक्र्यो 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 पक्र्यो। लु बल्ल बल्ल आँसुले भाले पक्रिनु भयो। यता सोनाम बुहारीले पनि छेक्नु गएको थियो।
तल भिरको तल पुगेर मात्रै पक्रियो नि त ऊ। आमामामा, मिसन सक्सेसफुल भयो है भाले, अन्तिममा आँसुले नै। आमा, के तिमीले के गर्यौ? तिमीले पनि हेल्प गर्यौ?
गऱ्यो नि,
छेक्ने
गऱ्यो नि, गऱ्यो।
नखाइ नजानु भनेपछि त के गर्नु अब?
बुहारीले नगरे कसले गर्छ त?
आमामामामा,
ऊ चाहिँ पछि पछि लाग्दो।
उयो गर्नु है, छुट्याउनु।
पोलेर खानुपर्छ, पकाएर होइन।
वाचिपा वाचिपा
नानी किन गर्ने?
सेकुवा सेकुवा। ए झोल खाएर अगाइसक्यो, झोल खाएर अगाइसक्यो।
हुन्छ, झोले खाँदा नि।
खोइ सेकुवा पुगेर खाने भन्छ मान्छे, कुदिहाल्ने भन्छ, कतिखेर खाने सेकुवा।
ए भेट्छ, उयो भ्याउँछ होइन।
भोलि छ नि, भोलि।
आज यतै बस्नु,
अँ बस्छ, सामान उहाँ सबै छ।
यहीँ बस्नु।
साइना बस्ने अरे त उहाँ हाम्रोमा माथि एसी लगाइदिन्छु म नि, नि बधाई नि।
फ्रीको एसी बनाउनु पर्छ।
अँ फ्रीको एसी म बनाइदिन्छु, फ्रीको एसी म बनाइदिन्छु त साइनालाई झुल लगेर म्याट्रेस सच्याएर झुल।
अब त्यहाँबाट चाहिँ
आयो सबै मारेर
सिल्की कपालले
के रे?
हो त्यो कपालले के कपालको ऊ
त्यो बाटो हामीले खनेको।
त्यस्तो दुःख गरेर मैले गाडी चलाएको, तिमीहरू सबैजना झर्थ्यौ, म एक्लै उयो गर्थेँ, ल्याउँथेँ भनेर।
त्यहाँ हेरेर खान एउटा जारमा,
त्यो कुरा राखिसकेको
खोइ अब राख्छ होला नि,
राख्नु पऱ्यो नि। अब त्यो पहिलाको योगदान गरेको दुःख गरेको कुराहरू त अनि अब
त्यहाँ जारमा केमा छ आँसु काँटी पानी, पानी केमा छ,
मैले त्यही भनेको।
सम्मान गर्नु पऱ्यो नि त हौ त्यत्रो
पानी केमा छ?
हजुर।
कुराहरूलाई त।
अनि 24,000 दिन्छ अरे कि, पुरस्कार स्वरूप 24,000 दिन्छ अरे।
हरियो जगमा छ अरे, जगमा हरियो जगमा हो।
अनि हामी त्यो 24,000 पनि लिँदैनौँ, यहाँबाट हट्दौँ न पनि भनेको। दियोस् न 5-10 लाख रुपियाँ, 10-15 लाख रुपियाँ, त्यत्रो 18 वर्ष सङ्घर्ष गरेको एउटा संस्था हो,
मेरो यहाँ यो कुखुरा बाख्रा के अरे रक्सी खाएको पैसा 24,000 छ।
संस्था हो।
अहिले पुरस्कार स्वरूप दिन्छ त्यो पैसा चाहिँ। पैसा के अरे भन्दा
अर्को मसिनो खालकोहरू पनि छ नि, गिलास हुन्छ नि, गिलास चाहिँ अब यो।
होइन, कसलाई देखाउन भर्न भएको थियो।
हेत्तेरिका ठोकाएको
51,000मा बेच्नु भएको भैँसी कत्रो हुन्छ हौ?
भर्ना हुने थियो नि।
51,000को नि ठुलै हुन्छ।
ठुलो हो नि।
पाखामा चाहिँ हाम्रो आँसुले यहाँ के फलाउनु भएछ फेरि?
जिरे खोर्सानी,
जिरे खोर्सानी फलाउनु भएछ होइन,
जिरे खोर्सानी हो क्या यो अर्ग्यानिक।
अर्ग्यानिक जिरे खोर्सानी अरे।
जुरेलीले खाएछ यहाँनिर, छोडेछ यहाँनिर जुरेलीले खाएछ,
अन्त मैले अघि यतापट्टि त हेरेँ नि, ल यो त जान्छ होला हौ सोरिएर, म
लड्छ है भान्जा, झन्डै लड्यो।
जुरेलीले खाएछ।
यसलाई त मै दिन्छु लात्ताले पुक्केको लानु।
एउटा छ भने ऊ यहाँनिर पर पनि छ।
यस्तो छ यार। आमा, यो गाउँ चाहिँ हो हेर्नु नि, धराप यस्तो ओह्रालो छ। कस्तो रहेछ जिरे खोर्सानी सुनौ?
बोटको यत्रो अग्लो रहेछ। आमा पानी
काट्छ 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 मजाले काट्छ। बाबुको हात
सबै लुगाभरि उछिदिन्छ नि त त्यसरी।
पनि लाग्दैन। तँलाई म उयो दिन्छु, एउटा कपडा दिन्छु।
देखायो काकी जङ्गली
अँ बिउ छैन रहेछ।
सुरेलीले खाएछ।
आमा, सोनामले लगिरहेछ है पानी। यो चाहिँ ठ्याक्कै 27 धाममा यो एउटै मात्रै घर छ, अरू घर छैन।
भुइँमा असिन बनाएको छैन नि त।
बना न अघि त्यहाँनिर बाबु म ओछ्यान तन्ना ओछ्याइदिन्छु भन्दा पनि त्यत्तिकै सुतिरहेको थियो। त्यही ओछ्यानको उयो निकालो
काठमाडौँको के अरे माथि धरेर होइन, उता गएको थिएँ
धर र ए बुद्ध स्तूपा
मुस्ताङ।
के रे भाँडाको झिकेर त खाँदैन नि, किन
अस्ति त्यो छाला नभएको चाहिँ अस्ति बनाएँ, आज सकेको थियो, अघि मात्रै बनाइदियो।
के हो यो अन्ध्रभुँडी?
होइन
आन्ध्र तपाईँलाई
होइन हौ, त्यो झिकेर कराएको त आफै झिकेर खाँदैन कुकुरहरूले,
आसु यो
किन
गनाउँछ, पोलेर
पोल्ने भनेर
कुन त पोलेर खाने कान्छा,
पोलेर
अँ हुन्छ, पहिला खाँदा।
पोलेर खाऊ,
पोलेर त खान्छ नि, हराउँछ होला त।
यो गनाउँछ, हराउँदैन।
अनि
त्यहाँ त गनाउँछ, पोल्नु मन पर्छ।
गराउँदैन है।
यो पनि कस्तो मजाले बनेको छैन नि, तल छङ्गै छ, यस्तरी अडाएर बनाएको छ घर।
कस्तो दामी।
घरमा ऊ बिरालो पनि आयो, आमा कुकुर पनि
काकी घरमा आज
ए
हो
कुकुर पनि भुकिदिन्छ फेरि त्यही बेला।
गाडीको आवाज
भालेको अन्ध्र भुँडी पोलेर
आयो यता
ओ जा
उता गएर तान्न।
यो चुला देखेर पनि
कुकुरले हेर न यहाँ, देखो न यहाँ खानु यहाँ।
दिनु बिचरा यिनीहरूले हो त दिदिनु।
ल
जङ्गलमा चाहिँ सबै यो सिन देखाउने अनि चुला देखाउने अनि मात्रै मान्छे उयो गर्छ।
ल ल ल
त्यसले चाहिँ लोभ गर्दैन, यिनी दुईवटा चाहिँ लोभ गर्छ।
ल
त्यो चाहिँ खाए पनि ठिक, नखाए पनि ठिक हुन्छ त। यो झन् कस्तो।
ल एकदम तयार भइसक्यो सबै खानेकुरा। सुरु गरेँ मैले। यो रोटी चाहिँ मिठो जस्तो छ। कुखुराको सब्जीसँग लोकल भालेसँग